3 वर्ष हुनला यस्तो सानो सानो थुम्का चाहिँ एकचोटि गइयो हामी जङ्गलमा बस्ने बेला, त्यहाँ चाहिँ देखियो, नत्र जता गयो नि समय कि।
क्रोएसियामा छ नि, क्रोएसिया चाहिँ मिनी नेपाल हो ठ्याक्कै।
क्रोएसिया कहाँ, क्रोएसिया जान्दैन अन्त साथी छ, जानु पर्ला।
क्रोएसिया त ठ्याक्कै मिनी नेपाल हो।
ट्रेन जान्छ कि यहाँबाट
हुन्छ नि।
भइहाल्छ नि। हिजो उता गइयो, अब आज यता। म त पौडी खेल्नु जस्तो लाग्छ चिसोमा नि,
मरिन्न र।
के नै हुँदैन मलाई त। हिजो त जुत्ता खोलेको थिएँ, आज त नखोलौँ यो चिसो हावा चल्यो। ओइ
बुझिनँ है।
आयो आयो, केही हुँदैन, आएर भागिहालौँ ल। यो बनाउन चाहिँ दिया के बनायो यस्तो, यो आउन चाहिँ पाइँदैन भनेर लेखेको छ। मजा आइहालेँ, दाजुभाइहरू आउनु डराएँ, म पनि फर्किहाल्नु पर्ला जस्तो छ।
अब त ज्याकेट लाउनु पर्छ।
बाँकी बस्यो नि मेरो फोटो बनाउने बाँकी छ फोटो।
कहाँ पुगेको त?
खतरा आउँदो रहेछ कि, साउनै डर लाग्दो आउँदो रहेछ। छालले हानेर है। यो कङ्क्रिट पनि यस्तो बनाइदिनु रहेछ, कङ्क्रिट फलाम। ए आज अलि दिन अलि कस्तो कुहिरो लाए जस्तो हो कि कस्तो कस्तो अलि राम्रो परेको छैन।
अलिक फास्ट हिँड्नुभयो क्या, फास्ट क्यामेरा घुमाउँदाखेरि ब्लोर।
यहाँसम्म आउँछ है, यहाँसम्म आएको छ है पानीको छाल है। टिकटकमा चाहिँ यस्तो देखाएको थिएँ कि राम लेख्थेँ है, अनि त्यहाँबाट पानी चाहिँ आउँथेन तर होइन यार साँच्चीकै आएन त हौ, त्यस्तो नि हुन्छ र। लौ आएन त यार, भर्खर चाहिँ आइरहेको थियो पानी, यहाँसम्म हानिरहेको थियो पानीले है। ल ल यस्तो हुँदो रहेछ, म त छक्कै परेँ त हौ। यहाँ आइरहेको थियो कि पानी छाल, अहिले त यहीँ पनि आउँथ्यो, मेट्दैन त नाम त यार। होइन मैले त टिकटकमा हेर्दा त यस्तो होइन जस्तो लाग्थ्यो, तर रियलमै पनि केही अहिले त उता गइसक्यो है पानी, त्यहाँसम्म पुग्यो, यहाँ चाहिँ आउँदै उता पनि उहाँ हान्यो, यहाँ चाहिँ छैन त। हाम्रो सोल्टीहरू यहाँ मस्त है रमाएर खुसी भएर टिकटक बनाएर नि मान्छेहरू पौडी, आमा हो यिनीहरू मर्छन् के अरे चिसोले। समुद्रको छेउमा मान्छे कुकुर डुलाउन आउने, यस्तो चिसोमा नुहाउने एक लट यी मान्छेहरू। हामी चाहिँ फोटो खिच्ने, भिडियो खिच्ने, टिकटक बनाउने होइन। एक लट समुद्रतिर गएर आइयो, अब घर गइन्छ अनि मस्त सुत्ने हो। जङ्गल, यो जङ्गल के मैले पहिला अरूहरूले भिडियो फोटोहरू हाल्दाखेरि है यो पातहरू कस्तो राम्रो ओहो भन्ने जस्तो लाग्थ्यो कि, अहिले आफू आएपछि केही न केही हुँदो रहेछ। यहाँतिरको यो अपार्टमेन्टहरू होइन, हाउसिङ त के भन्ने अपार्टमेन्टै होला नेपालमा चाहिँ ठुल्ठुलो। यहाँ चाहिँ धेरै ठुलो चाहिँ छैन, यस्तो सानो सानो छ, तर कस्तो दामी छ कि, यस्तो राम्रो छ कि, कलर पनि यस्तो राम्रो छ अनि खुल्ला कि, गाडीहरू त जति राखे नि अट्ने। यहाँ तल अन्डरग्राउन्ड यहाँबाट तल पनि छँदैछ पार्किङ, अनि माथि माथि पनि यस्तो खुल्ला यस्तो राम्रो छ। बस्नु पनि कति मजा आउँछ होला क्या यस्तोमा।